नमस्कार, यो समाचारमा स्वागत छ। म रन्जु अधिकारी। सुरु गरौँ अहिलेसम्मका प्रमुख समाचारबाट। पोखरामा भएको विमान दुर्घटनाको उद्धार कार्य जारी। 32 जना यात्रुको शव निकालियो। जहाजमा 57 नेपाली र 15 जना विदेशी रहेको पुष्टि। जहाज दुर्घटना लगत्तै बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक, छानबिन गर्न 5 सदस्यीय आयोग गठन। आज 8औं राष्ट्रिय योग दिवस, देशभर विभिन्न कार्यक्रम। विद्यालय तहमा नै योगा शिक्षाको अध्ययन गराउन सरकारले भूमिका खेल्ने प्रधानमन्त्रीको प्रतिबद्धता। युक्रेनका विभिन्न सहरमा रुसी मिसाइल आक्रमणबाट कम्तीमा 12 जनाको मृत्यु, 64 भन्दा बढी घाइते। रैटरीमा जारी प्रधानमन्त्री कप महिला 20 क्रिकेटमा एपीएफ र लुम्बिनीको विजयी सुरुवात, गण्डकी र कर्णाली पराजित। अब समाचार विस्तारमा। पोखरामा आज आइतबार बिहान भएको विमान दुर्घटनाको उद्धार गर्ने क्रममा 32 जना यात्रुको शव निकालिएको छ। सेती नदीको खोजमा दुर्घटना भएकाले उद्धार कार्य जटिल भएको सम्बन्धित अधिकारीहरूले जनाएका छन्। उद्धारका लागि सुरक्षाकर्मीहरू परिचालन भइरहेको र विमानमा लागेको आगो निभाएको कास्कीका सहायक प्रमुख जिल्ला अधिकारी अनिल शाहीले जानकारी दिनुभयो। यति एयरलाइन्सको एनएनसी एटिआर 72 विमान पोखरा अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनुअघि दुर्घटना भएको थियो। प्राधिकरणका अनुसार दुर्घटनामा परेको यति एयरलाइन्सको जहाजमा 57 जना नेपाली र 15 जना विदेशी रहेको खुलेको छ। पोखरामा भएको यति एयरलाइन्सको विमान दुर्घटनाको छानबिन गर्न 5 सदस्यीय जाँचबुझ आयोग गठन गरेको छ। आज दिउँसो बसेको मन्त्री परिषदको आकस्मिक बैठकले छानबिन समिति गठन गरेको हो। यस्तै सोमबार बिहान दुर्घटनाको शोक विदा घोषणा गरिएको छ। मन्त्री परिषद बैठकअघि प्रधानमन्त्री प्रचण्ड र गृहमन्त्री रवि लामिछाने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल पुगेर दुर्घटनाबारे जानकारी लिएका छन्। आज माघे संक्रान्ति विभिन्न समुदायले आफ्नो परम्परा अनुसार मनाउँदैछन्। सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने संक्रान्ति भएकाले माघ 1 गतेलाई मकर अर्थात् माघे संक्रान्ति भन्ने गरिन्छ। मगर र थारू समुदायले आजको दिनलाई नयाँ वर्षको रूपमा मनाउँदैछन्। पर्वका अवसरमा काठमाडौँ लगायत विभिन्न ठाउँमा माघी विशेष मेला समेत आयोजना गरिएको छ। थारू र मगर समुदायले टुडेखेलमा विशेष कार्यक्रम आयोजना गरेका छन्। ती कार्यक्रमलाई प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सम्बोधन गर्ने तय गरिएको छ। तराईवासीले माघ 1लाई नहान अर्थात् नुहाउने पर्वका रूपमा मनाउँछन्। माघ 1 गतेदेखि दिनभन्दा रात छोटो हुँदै जान्छ। उत्तरायण सुरु हुने दिनको स्नान, जप, तप, ध्यान, साधना, दान आदिलाई पुण्यदायक मानिन्छ। बिहानै तीर्थस्थलमा गई स्नान गरेर तिल दान गर्नाले सुन दान गरी सरहको पुण्य प्राप्त हुने धार्मिक विश्वास छ। माघ स्नान गर्ने भक्तजनको विभिन्न नदी र तलाउमा भिड लागेको छ। आज घिउ, चाकु, तिलका परिकार, तरुल, पालुङ्गो, खिचडी आदि खाने चलन रहेको छ। नेपाली आकाशमा फेरि आज कालो बादल मडारिएको छ। माघ 1 गते अर्थात् माघे संक्रान्तिको दिन नेपालीहरू घर घरमा चाडपर्व मनाइरहेका बेला बिहान झण्डै 11 बजे दुःखद खबर सार्वजनिक भएपछि सारा नेपाली स्तब्ध भएका छन्। एक रिपोर्ट।
नेपाली आकाशमा फेरि आज कालो बादल मडारिएको छ। माघ 1 गते अर्थात् माघे सङ्क्रान्तिको दिन नेपालीहरू घर घरमा चाडपर्व मनाइरहेका बेला बिहान झन्डै 11 बजे दुःखद खबर सार्वजनिक भएपछि सारा नेपाली स्तब्ध भएका छन्। काठमाडौँबाट 68 जना यात्रु र चालक दलका 4 सदस्य लिएर पोखराका लागि आइतबार उडेको यति एयरलाइन्सको 9N NAC ATR 72 जहाज पोखराको सेती खोजमा दुर्घटनाग्रस्त भएको छ। जहाज क्याप्टेन कमल केसीले उडाएका थिए। केसी अनुभवी पाइलटका रूपमा चिनिन्छन्। उनले 20 वर्षदेखि नेपाली आकाशमा जहाज उडाउँदै आएका थिए। दुर्घटनामा परेको जहाजमा 5 मिनटपछि आगलागी भएको थियो, तर विमानस्थल पुग्न 2 किलोमिटर नजिक भएको दुःखद घटनामा दर्जनौं हताहती भएका छन्। अहिले जहाजमा लागेको आगो नियन्त्रणमा आएको छ। सामाजिक सञ्जालमा जहाज दुर्घटना हुनु अघि केही सेकेन्ड अगाडिको दृश्य सार्वजनिक भएको छ। आफन्त चढेको विमान दुर्घटना भएको खबर थाहा पाएपछि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा पुगेका आफन्तहरू आक्रोशित भएका छन्। आफन्तहरूको स्थिति बुझ्न पोखरा जान चाहे पनि पोखरा जाने व्यवस्था नभएको भन्दै उनीहरूले आक्रोश व्यक्त गरेका हुन्। उनीहरू यति एयर र विमानस्थल कार्यालयप्रति आक्रोशित भएका छन्। पोखरामा यति एयरको विमान दुर्घटनामा परेपछि पोखराको उडान रोकिएको छ।
ठिक छ, तपाईँहरू 3 घन्टामा के गर्नुभयो यसको रिपोर्ट दिनु त मलाई। न मान्छे थाहा छ कुन हस्पिटलमा गएको छ, न मान्छे पठाउन पाएको छ। तपाईँहरूले के गरिराख्नु भएको छ यहाँ? जान्दैन भनेर खालि तपाईँहरू झुक्क्याउने काम हो क्या तपाईँहरू?
पोखरामा दुर्घटनामा परेको यति एयरलाइन्सको 9N NAC जहाज दुर्घटना हुनु अघि सम्पर्कमै रहेको पाइएको छ। अन्तिम पटक 10:50 सम्पर्कमा आएको पाइएको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल स्थित खोज तथा उद्धार समन्वय केन्द्रका अनुसार काठमाडौँबाट 10:32 उडेको जहाज पोखरा टावरसँग 10:50 सम्पर्कमा आएको थियो। सो बेलासम्म जहाज सेती खोज भन्ने स्थानमा थियो। त्यसपछि जहाज दुर्घटनामा परेको हो। दुर्घटनाको कारण अझै खुलेको छैन। काठमाडौँबाट पोखराको उडान दूरी 25 मिनटको हो। जहाजमा चालक दलका सदस्यसहित 72 जना यात्रु थिए। आज दुर्घटनामा परेको जहाजका पाइलट कमल केसी अनुभवी मानिन्छन्। उनले 20 वर्षदेखि नेपाली आकाशमा जहाज उडाउँदै आएका थिए। दुर्घटनाग्रस्त विमानमा चालक दलका को पाइलट अन्जु खतिवडा र 2 जना एयर होस्टेज सवार थिए। पोखरा विमान दुर्घटनामा नेपाल सहित 8 देशका नागरिक परेका छन्। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल कार्यकक्षले जहाजमा सवार यात्रुको राष्ट्रियता पहिचान गरेको छ, जसमध्ये 53 जना नेपाली, 5 जना भारतीय, रुसका 4 जना, आयरल्यान्डका 1, कोरियाका 2, अर्जेन्टिनाका 1, अस्ट्रेलियाका 1 र फ्रान्सका 1 जना यात्रु थिए। हालसम्म 36 जनाको शव निकालिएको छ। शवलाई पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा राखिएको छ।
राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली पर्वहरूले सांस्कृतिक र जातीय विविधतालाई आपसमा जोडेर साझा नेपाली पहिचान निर्माण गर्न महत्त्वपूर्ण योगदान पुर्याएको बताउनु भएको छ। माघी पर्वबाट प्रकृति र संस्कृतिका संरक्षण गरी सभ्य, सुसंस्कृत र समतामूलक समाजको निर्माण गर्न सबैलाई प्रेरणा मिल्ने विश्वास राष्ट्रपतिको छ। विशिष्ट मौलिक सांस्कृतिक सम्पदाका रूपमा रहेका यस्ता पर्वहरूले मुलुकलाई विश्व सामु परिचित गराउन महत्त्वपूर्ण भूमिका निर्वाह गरिरहेको उहाँले बताउनु भएको छ। हामीसँग समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य जीवनको चाहना, योग शिक्षा र साधना भन्ने नाराका साथ 8औं राष्ट्रिय योग दिवस आज देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। 2072 साउन 28 गतेको मन्त्री परिषदको बैठकले माघ 1 गते राष्ट्रिय योग दिवस मनाउने औपचारिक निर्णय गरेसँगै हरेक वर्ष दिवस मनाइन्छ। यसअघि विक्रमसम्म 2036 देखि उत्तरायण सुरु हुने दिन पारेर नेपालमा डाक्टर हरिप्रसाद पोखरेलको सक्रियतामा योगको क्षेत्रमा काम गरेका संस्थाको सहभागितामा विश्व योग दिवस मनाउन थालिएको थियो। वैदिक कालमा हिमालयनको काखमा ऋषिमुनिले अध्ययन अनुसन्धान गरी योगको प्रतिपादन गरेका थिए। यसैबीच प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले विद्यालय तहमा नै योग शिक्षाको अध्ययन अध्यापन गराउन सरकारले भूमिका खेल्ने बताउनु भएको छ। योग दिवसका अवसरमा भक्तपुरमा आयोजित कार्यक्रममा प्रचण्डले मानसिक तन्दुरुस्त बनाउन विद्यालय तह नै योग शिक्षाको अध्ययन गराउनु पर्नेमा जोड दिनुभएको छ। एमालेसँग लामो सहकार्य हुनेमा आश्वस्त नभएपछि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सरकारको सुरक्षाका लागि कंग्रेसको समेत समर्थन लिएका छन्। अब कंग्रेसलाई पनि मिलाएर जाने चुनौती उनी आफैले उठाएका छन्, तर यसबाट झस्किएको एमाले सत्ता सहकार्यमै सङ्कट देखिरहेको छ, जसलाई मिलाएर जान प्रधानमन्त्री प्रचण्डलाई दबाव परेको छ। एक रिपोर्ट।
नेकपा एमाले र माओवादी सहित 7 दलको गठबन्धनबाट प्रधानमन्त्री नियुक्त भएर विश्वासको मतमा कंग्रेसलाई समेत गुहार्न बाध्य बनेका प्रधानमन्त्री प्रचण्ड अब कसलाई रिझाउने कसलाई चिड्याउने दबावमा परेका छन्। तर एमाले माओवादीको मत कंग्रेसको ढोक्सामा पर्यो भने राष्ट्रपति गुमाइन्छ कि भन्ने शङ्काले सशङ्कित बनेको छ। किनकि प्रधानमन्त्री प्रचण्डले आफू साझा सहमतिको प्रधानमन्त्री भएकाले सबैलाई मिलाएर जाने भन्दै गरेको दाबी नै शङ्काको घेरामा छ। झन् शनिबार सभामुख र राष्ट्रपतिका विषयमा नेपाली कंग्रेससँग पनि छलफल हुने बताएपछि एमालेमाथि धोका हुने सम्भावना बलियो बनेको छ।
अहिले एउटा असाधारण परिघटना जस्तो पनि भयो। अस्ति विश्वासको मत लिँदा झन्डै सिँगै सदन नै सहमत भयो र विश्वासको मत एउटा असाधारण उचाइको साथ मलाई समर्थन प्राप्त छ। करिब करिब मैले राष्ट्रिय सहमति भएको प्रधानमन्त्रीमा भन्ने अनुभूत गरेको छु र मेरो लागि यो थप गौरव, थप जिम्मेवारी र थप चुनौतीको विषय हो भन्ने मैले ठानेको छु।
तर विपक्षी स्वर शून्य भएकाले सबैलाई सत्ता पक्ष बनाएर जान प्रधानमन्त्री प्रचण्डलाई सजिलो छैन। किनकि पुस 26मा कंग्रेसले प्रचण्ड नेतृत्वको सरकारलाई विश्वासको मत दिएर सत्तामा लगानी गरेको छ। अब त्यसको ब्याज स्वरूप कि राष्ट्रपति कि सभामुख भन्ने लाइनमा कंग्रेस सभापति देउबा छन्। यता विश्वासको मत पाउनुभन्दा अघिल्लो दिन देउबा निवास खोज्दै गएका प्रधानमन्त्री प्रचण्डले गोप्य सहमति गरी फर्किएको आशंकामा एमाले अध्यक्ष ओली सशङ्कित मात्रै छैनन्, सत्ता सहकार्य नै सङ्कटमा देखिरहेका छन्। यसै कारण बिहिबार भएको भेटवार्तामा ओलीले प्रचण्डमाथि शङ्का दर्शाएका थिए। तर प्रचण्डले कंग्रेससँग कुनै सहमति नगरेको भन्दै आश्वस्त पार्ने कोसिस पनि गरेका थिए। अब बिना शर्त संसदमा विश्वासको मत दिएका देउबा र कंग्रेस नेतृत्वकै गठबन्धन हाइज्याक गर्दै प्रधानमन्त्री बनाइदिएका ओली मिलाएर सत्ता टिकाउनु प्रचण्डको पासो बनेको छ।
कि कुन चाहिँ भूतपूर्वले कुन चाहिँ भूतपूर्वलाई झुक्काइरहेको होला, अस्ति भोट किन हाल्यो होला, भित्रभित्र के भइरहेको छ कि कसको मनमा छैन त्यो एउटा अखडाभित्र कसले कसलाई छक्काउने, कसले कसलाई ढाल्ने। तपाईँले याद गर्नुभयो भने मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा त्यही 2 दिन 3 दिन होला जतिखेर नेपाली कङ्ग्रेसको संसद दलको चुनाव भयो, त्यो बेलामा होला 2-3 दिन अरू विषयमा कुराकानी भएको होला। त्योभन्दा बाहिर मङ्सिर 4 गते यहाँसम्म आइपुग्दै गर्दा कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीले कुन चाहिँ भूतपूर्व प्रधानमन्त्रीलाई फल हान्नुभयो भन्ने बाहेक हामीले पढेको सुनेको बजाएको समाचार सुनेको एकपटक।
राष्ट्रपतिकै विषय सोचेर प्रधानमन्त्रीलाई विश्वासको मत दिएको दाबी काङ्ग्रेस वरिष्ठ नेता रामचन्द्र पौडेल र नेता शेखर कोइरालाले सार्वजनिक रूपमै गरेका छन्। त्यसलाई बल पुग्ने गरी प्रधानमन्त्री प्रचण्डले सभामुख र राष्ट्रपतिका विषयमा काङ्ग्रेससँग छलफल हुने बताएपछि धेरै कुरा नबोलेरै प्रष्ट भएका छन्। किनकि काङ्ग्रेसले समर्थन गर्ने बित्तिकै प्रधानमन्त्री प्रचण्ड संसदभित्र गणितीय रूपमा झन मजबुत बनेका छन्। अब सत्ताको चाबी एमालेसँग मात्रै छैन, ओलीसँग खटपट बढे काङ्ग्रेसले काँध थाप्ने बलियो विश्वास प्रचण्डमा बढेको छ। एकलाई राष्ट्रपति र अर्कोलाई सभामुख दिएर सत्तामा बलियो हुने नीति पनि प्रचण्डकै छ। किनकि कङ्ग्रेसको समर्थनलाई प्रधानमन्त्री प्रचण्डले ओलीलाई साइजमा राख्ने गतिलो हतियारका रूपमा प्रयोग गर्न खोजिरहेका छन्।
बडा होसियारीपूर्वक चल्नुपर्ने छ एमाले। उसले स्टेप बाई स्टेप होसियारीपूर्वक चलायो भनेदेखि, किनभने प्रचण्डको स्वभाव त्यति छिनछिनमा बदलिरहन्छ कि कहिले अस्थिर स्वभाव छ अलिकति। अनि त्यो उसले गर्दाखेरि चाहिँ होसियारी एमाले चलायो भने यो गठबन्धन बिउतिँदैन। ओलीले अलिक बाहिर निस्किने खोजेदेखि त म चाहिँ काङ्ग्रेसको साथ लिएर म सरकार बनाउँछु, तिम्रा मान्छे म मन्त्रीबाट हटाइदिन्छु है भन्न प्रचण्ड पाए नि अहिले 2 वर्ष।
भन्नुको मतलब दुवैलाई साइजमा राख्नका लागि यो कङ्ग्रेसको विश्वासको मतले काम गर्यो,
विश्वासको मतले काम गरेको।
सरकारको नेतृत्व प्रचण्डले गरे पनि गठबन्धनको नेतृत्व गरेका ओलीकै तजबिजमा सरकारको भागबण्डा भइरहेको छ। गठबन्धनमा सहभागी दलहरू पनि बालुवाटार भन्दा धेरै बालकोटतिरै धाउने गरेका छन्। गठबन्धनको हर्ताकर्ता एमाले पनि आफू दिने ठाउँमा भएकाले अरूसँग मागिरहनु पर्ने अवस्था नभएको बताउँछ। यसै कारण माओवादीले प्रधानमन्त्री पाएर बाँकी महत्त्वपूर्ण मन्त्रालय गुमाउने दबावमा पनि परेको छ। माओवादीले नेतृत्व गरेका प्रदेश सरकारमा मात्र आलोपालो सहमति बनेको छ। यसबाट पनि प्रचण्ड सन्तुष्ट छैनन्। फलत एमाले नहुँदा पनि सरकार ढल्ने अवस्था नभएकाले राष्ट्रपतिको निर्वाचनसम्म प्रचण्डले दोहोरो चाल चल्ने सम्भावना बलियो बन्न थालेको छ। तथापि सत्ता सहकार्यसँगै वाम एकताको पक्षमा रहेका प्रचण्डसँग यति चाँडै धोकाधडी होला भन्ने विश्वासमा एमाले देखिन्न। यो टेलिभिजनका लागि सन्तोष विके थापा, काठमाडौँ।
हामीसँग अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्, अहिलेलाई विश्राम।
विश्रामपछि स्वागत छ अब पालो अन्तर्राष्ट्रिय समाचारको। रुसले युक्रेनका विभिन्न सहरमा दर्जनौं मिसाइल प्रहार गरेको छ। पूर्वी सहर डिनिप्रोको अपार्टमेन्ट ब्लकमा भएको आक्रमणमा कम्तीमा 12 जनाको मृत्यु भएको छ। 14 बालबालिका सहित 64 जना घाइते भएका छन्। राजधानी किव, खार्किभ र ओडेसा लगायतका सहरहरूमा पनि मिसाइल प्रहार भएको छ। धेरै सहरहरूमा मिसाइलहरूले विद्युतीय पूर्वाधारमा प्रहार गरेपछि युक्रेनको अधिकांश भागमा विद्युत आपूर्ति बन्द भएको छ। रुसले युक्रेनलाई थप हतियार उपलब्ध गराएमा रुसी काम कारबाही तीव्र पार्ने र धेरै नागरिकको हताहत हुने चेतावनी दिएको छ। अब पालो खेल समाचारको। इटहरीमा जारी प्रधानमन्त्री कप महिला 20 राष्ट्रिय क्रिकेट प्रतियोगितामा विभागीय टोली एपीएफ क्लब र लुम्बिनी क्लबले विजयी सुरुवात गरेको छ। इटहरीको जनता क्रिकेट पार्कमा शनिबार सम्पन्न पहिलो खेलमा एपीएफले गण्डकी प्रदेशलाई 7 विकेट र लुम्बिनी प्रदेशले कर्णाली प्रदेशलाई 98 रनको फराकिलो अन्तरले पराजित गर्दै शुक्रबारबाट सुरु भएको प्रतियोगितामा विजयी सुरुवात गरेका हुन्। साबिक विजेता एपीएफले गण्डकीबाट पाएको 52 रनको सामान्य लक्ष्य 8.4 ओभरमा 3 विकेट गुमाउँदै भेट्टाउँदै प्रतियोगितामा सुखद सुरुवात गरेको हो। प्रतियोगितामा एक विभागीय टोलीसहित 7 प्रदेशले सहभागिता जनाएका छन्। क्यानको आयोजनामा भएको प्रतियोगिता 7 माघसम्म चल्नेछ। खेल समाचारसँगै हामी यो समाचारको अन्त्यमा आइपुगेका छौँ। बिदा हुनु अघि प्रमुख समाचार पुनः एकपटक। पोखरामा भएको विमान दुर्घटनाको उद्धार कार्य जारी। 32 जना यात्रुको शव निकालियो। जहाजमा 57 नेपाली र 15 जना विदेशी रहेको पुष्टि। जहाज दुर्घटना लगत्तै बालुवाटारमा मन्त्री परिषदको आकस्मिक बैठक, छानबिन गर्न 5 सदस्यीय आयोग गठन। आज 8औं राष्ट्रिय योग दिवस, देशभर विभिन्न कार्यक्रम। विद्यालय तहमा नै योग शिक्षाको अध्ययन गराउन सरकारले भूमिका खेल्ने प्रधानमन्त्रीको प्रतिबद्धता। युक्रेनका विभिन्न सहरमा रुसी मिसाइल आक्रमणबाट कम्तीमा 12 जनाको मृत्यु, 64 भन्दा बढी घाइते। र इटहरीमा जारी प्रधानमन्त्री कप महिला 20 क्रिकेटमा एपीएफ र लुम्बिनीको विजयी सुरुवात, गण्डकी र कर्णाली पराजित। हवस् त, यो समाचार सकियो। समाचार बुलेटिनका साथै योहो टेलिभिजनका सम्पूर्ण कार्यक्रम yoho television.com, yohokhabar.com, YouTube र फेसबुकमा पनि पढ्न र हेर्न सक्नुहुनेछ। मोबाइलमा योहो टिभी एप डाउनलोड गरी हामीलाई प्रत्यक्ष हेर्न सक्नुहुनेछ। तथ्य सहितको निष्पक्ष समाचार तथा मनोरञ्जनका लागि हेर्दै रहनुहोला योहो टेलिभिजन। नमस्कार।